मेरो नाम चाहिँ रामचन्द्र प्रिय दास। यो कार्यक्रम भनेको चाहिँ भगवानको रथयात्रा हो। जसरी हामी पनि रमाउँछौँ नि, हो कि विभिन्न किसिमले खेलेर कुदेर बोलेर हुन्छ नि, लाइक घुमेर। सो भगवान् पनि 15 दिनसम्म चाहिँ जगन्नाथपुरीमा चाहिँ उहाँ लक्ष्मीजीसँग चाहिँ सुरुमा चाहिँ स्नान हुन्छ उहाँको, त्यो एकदम गर्मी लाग्छ नि त। अनि भक्तहरूले सबैले स्नान गरेपछि चाहिँ उहाँ बिरामी हुनुभयो। बिरामी भएपछि उहाँ 15 दिन चाहिँ रेस्ट गर्नुभयो। रेस्ट गरेपछि अब मलाई भक्तहरूलाई दर्शन दिन मन लाग्यो, धेरै भइसक्यो बाहिर निस्केकै छैन, भेटेकै छैन भनेर आफू चाहिँ घरबाट बाहिर निस्केर रथमाथि आरूढ भएर सबै भक्तलाई सारा जीवलाई कल्याण गर्नको लागि चाहिँ रथमा आरूढ भएर चाहिँ यसरी कीर्तन भजनको साथ भक्तलाई कृपा गर्नलाई चाहिँ यो खास रथयात्रा महोत्सव सुरुमा चाहिँ ओडिसामा भएको, अनि पछि चाहिँ श्रील प्रभुपादजीले चाहिँ यिनै रथयात्रालाई चाहिँ संसारभरि फैलाउनु भयो। होइन, जस्तै हामी देख्छौँ कि जीवात्मा भगवान्को अंश हो। अंश भएको कारणले गर्दा जस्तै उदाहरणको लागि दिइन्छ, सुनको खानी र सुनको मात्रा होइन, गुण उस्तै छन् होइन, मात्रा फरक छ। सो भगवान्को अंश भएको कारणले गर्दा भगवान्सँग जब विमुख हुन्छ हामी, त्यहीँबाट दुःखको कारण सुरु हुन्छ। यही संसारमा त कोही खुसी पनि त छैन, सबै त दुःखी छन्। सो कसैलाई सुखी हुनु कसैलाई दुःखी हुनु कारण के भन्दाखेरि भगवान्सँगको त्यो वियोग भनौँ, भगवान्सँगको जुन सम्बन्ध छ, मूल कारण त्यही त्यो चुडिएपछि चाहिँ सारा समस्या सुरु हुन्छ। कोही चाहँदैन कि मेरो छोरा मबाट टाढा जाओस्, तर छोराले आफै इच्छा गर्छ होइन म बुवाभन्दा छुट्टै बस्छु, म आफ्नै मेहनत बहुलत, म आफ्नै बुद्धिले, म आफ्नै स्वतन्त्र जुन भावना छ नि, सो भगवान् परम स्वतन्त्र हुनुहुन्छ, जीवात्मा पनि स्वतन्त्रताको अंश भएको कारणले गर्दाखेरि उहाँमा पनि स्वतन्त्रता छ। तर त्यो स्वतन्त्रता चाहिँ भगवान्को लागि प्रयोग गर्ने कि आफ्नो निजी स्वार्थको लागि प्रयोग गर्ने, आफ्नो चोइस। स्वतन्त्रता भनेकै अर्थ त्यही हो, चोइस आफ्नो हो। ए प्रभुपादले भन्नुहुन्थ्यो एक सेकेन्ड पनि लाग्दैन अरे कि भगवान्सँग जानलाई। आजबाट म भगवान्को छु भनेपछि सिद्धि हो कि यही ठाउँमा एक सेकेन्ड लाग्दैन टाढा जानलाई। म भगवान्को होइन भनेपछि अब कसले रोक्छ तपाईँलाई? भगवान्को प्रेम यस्तो छ कि जुन संसारिक प्रेम देख्छौँ हामी, स्वार्थ छ नि त, हरेकको पछाडि स्वार्थ लागेको छ नि त, जुनसुकै प्रेम जुनसुकै सम्बन्ध होस्, तर भगवान्मा चाहिँ निस्वार्थ हुन्छ। त्यो निस्वार्थ भएको कारणले गर्दाखेरि जबसम्म त्यो स्टेज पुग्दैन तबसम्म त्यहाँदेखि स्ट्रगल कन्टिन्यू हुन्छ। मेरो आफ्नो जर्नी हेर्दाखेरि चाहिँ म चाहिँ इस्कनमा कसरी लाग्यो भन्दाखेरि, म इन्जिनियरिङ कलेजको इक्जाम भइसकेपछि, स्कलरसिप पाइसकेपछि म अङ्कलको घरमा गएको थिएँ र अचानक त्यो ऱ्याकमा चाहिँ हजुरको जुन हातमा भगवद् गीता छ नि, सेम यही भगवद् गीता मैले ऱ्याकमा थियो कि यसरी राखेको, त्यो ऱ्याकमा राखेको किताब अब आफ्नो स्वीकृति हुन्छ कि पूर्वजन्मको। अब मेरो घरमा 3 भाइ बहिनी छौँ, सबको आफ्नो स्वभाव छ कि, तर मैले त्यही घरमा कतिचोटि जान्थेँ पहिला पनि, तर कहिले पनि त्यो स्पर्श भएन कि। तर पार्टिकुलर त्यो टाइममा गएर जब मैले ऱ्याकमा देखेँ भगवद् गीता, अनि त्यसपछि लिएर आएर पढेँ, अनि त्यसमा कार्ड थियो महामन्त्रको, त्यो कार्ड पाइसकेपछि सेन्टरमा गएँ, भक्तहरूले मलाई पढाउनु भयो, सिकाउनु भयो, लाइफ चेन्ज भयो। सबैले खोज्ने त हुन त मन शान्ति, अघि भयो हजुरले भने जस्तै मन शान्ति हो, तर शान्ति चाहिँ बाई प्रोडक्ट हो क्या एक्चुअली। यदि भगवान् छ भने शान्ति, प्रेम सब चिज आउँछ। यसलाई क्या भगवान् भनेको होल कम्बिनेसन हो क्या सबै चिजको, सुन्दरता पनि, ऐश्वर्यता मतलब धनको पनि, वैराग्य पनि, ज्ञान पनि, सबै चिज, यश पनि, सबै चिज भगवान्मा छ क्या। यो जुन अघि अहिले देख्छ मान्छेहरूको इन्ट्रेस्ट छ कि शान्ति भनेर, शान्ति त एउटा सानो पार्ट हो, त भगवान्सँग जोड्ने बाँकी सबै चिज अटोमेटिक कनेक्टेड हुन्छ। त्यही भएर भगवान्ले भन्छ ददामी बुद्धि चाहियो क्या हामीलाई, हाम्रो मन त सैतान नै हुन् होइन, कहिले कहिले राम्रो देखाउँछ, कहिले खराब देखाउँछ। एउटा म्यानुअल त चाहियो, गाइड त चाहियो नि, त्यो गाइड नै भगवद् गीता हो क्या एक्चुअली। भनेको मतलब यहाँनिर जस्तै हामीले म इन्जिनियरिङ पढ्दाखेरि अब इन्जिनियरिङ किन पढेको भने कन्सेप्ट थाहा भयो नि त होइन, कत्रो तल्ला बिल्डिङ बनाउने हो, कत्रो साइजको रुम चाहियो, त्यो अनुसारको रड हाल्ने हो, कति हाल्ने। त्यस्तै गरिकन जीवनमा सिद्धान्त चाहियो बाँच्नको लागि, जुन कि भगवद् गीतामा छ। यहाँ भएको सिद्धान्तलाई जीवनमा अपनाउनुहोस्। अब मनको अनुसार गएन कि बुद्धि चाहियो कि बुद्धिले मनलाई चाहिँ नियन्त्रण गर्नु पर्यो, त्यो सिद्धान्त मेन चाहिँ। र त्यो बुद्धि कहाँबाट आउँछ? भगवान्ले जे जे भनेको छ त्यो वाक्यहरू पुरा लाइफमा एप्लाई गर्नुभयो भने तपाईँको मन नियन्त्रणमा आउँछ नेचुरली। यसमा भनेको छ कि मूर्ख र बुद्धिमानमा एउटै फरक छ कि बुद्धिमानलाई चाहिँ के हुन लागेको छ त्यो पहिले थाहा हुन्छ र आजबाट एक्ट गर्छ कि, तर मूर्ख चाहिँ के भन्छ अहिले जे छ त्यसैमा रमाएर हिँडिरहेको हुन्छ, उसलाई नेक्स्ट के हुन्छ थाहा छैन। सो त्यो हिसाबले हेर्ने हो भने जस्तै प्रायः विद्यार्थीहरूलाई म सोधिरहेको हुन्छु तपाईँको लाइफको गोल के हो भन्दाखेरि उसले के भन्छ, कलेज पढिरहेको छु, कलेज पास होस्, राम्रो मार्क्स आओस्, त्यति भए भइहाल्यो नि। तर त्यही अलिकति मोर अलिकति एडभान्स कोही विद्यार्थी छ भने उसले चाहिँ म बिहा गरेँ भने मलाई भोलि फाइनेन्सियल स्टेबिलिटी चाहिन्छ, मेरो जब राम्रो हुनुपर्छ, त्यही भएर म अहिलेदेखि नै यस्तो पढाइ गर्छु कि ताकि मलाई लोकसेवा नाम निस्कोस् चाँडै अगाडि, मोर फ्युचर प्लान भयो। अझ यदि कोही व्यक्ति मृत्युलाई नै प्लान गर्छ भने उसको लाइफ मोर अर्गनाइज हुन्छ क्या एक्चुअली। अझ मृत्यु पछिको लाइफलाई यदि उसले प्लान गर्यो भने झन् अर्गनाइज हुन्छ क्या। त्यही भएर हामी देख्छौँ कि मान्छेले न्युटन्सको थर्ड ल भन्छ कि इक्वल एन्ड अपोजिट रियाक्सन भनेर सबले पढिरहेको हुन्छन्, हरेक चिजको पछाडि रियाक्सन पनि त्यस्तै आउँछन्। यही चाहिँ व्यवहारिक जीवनमा अपनाउँदाखेरि मान्छे अपनाउँदैन, कसले देखाएको छ भगवान्, कसले देखाएको छ कर्म, के हुन्छ भनेर सोच्छ क्या।
यो मान्छे मूर्खता हो, अर्को हो। सामान्य अक्षर एबिसिडी पढ्न त हामी स्कुलमा जान्छौँ, के गार्जियनलाई नआएको र? त्यही जब एबिसिडी पढ्नको लागि स्कुलमा गएर भर्ना भएर मास्टरले एउटा अक्षरलाई लेखेको लेखे लेखेको लेखे अभ्यास गराएर अनि बल्ल एउटा अक्षर चिन्छ, अक्षरबाट शब्द बनाउँछ, पछि वाक्य बनाउँछ, पछि पढ्दै जान्छ। आध्यात्मिक जीवन पनि त्यही हो, सेम सेम होइन।
कोसिस गर्नु
आध्यात्मिक जीवन पनि सेम हो, तपाईँले इन्डेभर गर्नुपर्छ होइन। गुरु कहाँ जानु पर्यो, गुरुसँग जिज्ञासा गर्नुपर्छ। जस्तै हामीले बच्चालाई स्कुलमा भर्ना गर्छौँ नि, त्यस्तै बच्चालाई गएर मन्दिरमा लानु पर्यो, गुरुहरूसँग भेटाउनु पर्यो, साधु सन्तसँग भेटेपछि पढ्नु पर्यो। म यही भन्छु, जुन आजको मोडर्न टेक्नोलोजी डेभलपमेन्ट्सहरू भइरहेछ, हामी देख्छौँ यसले हाम्रो फिजिकल लाइफ चाहिँ बेटर बनाउँछ, at the same time mental state मान्छेको मोर वर्स्ट भइरहेछ। सोसियल मिडियाले मान्छेलाई कम्युनिकेसनको कनेक्टको रूपमा जुन देखिरहेछौँ, मान्छे झन् डाइभर्स हुँदै गइरहेछ होइन। जबकि एक कलमा भिडियो च्याट गर्न सकिन्थ्यो, आजकल सक्दैन। सो त्यस्तो ठाउँमा मान्छेलाई शरीरभन्दा माथि मन, मनभन्दा माथि बुद्धि र बुद्धिभन्दा माथि जुन आत्मा छ, त्यो स्टेजमा गएको नलेजहरू यदि ग्रहण गऱ्यो भने I think life better हुन्छ मान्छेको।